हेलो गाइज, नमस्ते, it's me Binay Rittal. अनि आजको मेरो सानो भिडियो फेरि सुरु भइसक्यो। अनि म चाहिँ आज च्याउ आलु मटर पकाउँदैछु। हेर्न सक्नुहुन्छ, मैले के के सामान लिइसकेँ। अनि यता चाहिँ मसला पनि पिसेको छ, हेर्न सक्नुहुन्छ। यता काँडा बसिसकेको। मैले चाहिँ यता अब पकाउन सुरु गरेँ। जिरा, खुर्सानी, त्यसपछि गएर प्याज हालेर मस्त भुट्छु। अनि के गाइज, आज यस्तो जाडो थियो नि है, बिहानदेखि कस्तो जाडो, आमामा कति कुहिरो लगाएको नि, के गर्नै नसकिने कि। अनि फेरि मलाई फेरि आज बिहान बिहानै नुहाउनु पर्ने थियो, नुहाइधुवाइ गरेँ, पूजा गर्नुपर्ने थियो आज, पूजासुजा गरेँ, यताउता गरेँ। त्यसपछि पूजापाठ भ्याएर उ गरेर अनि आएर चाहिँ बनाउनु लगाएको। अनि चाहिँ मसला अगाडिको। अनि हजुर कहाँ कहाँबाट हुनुहुन्छ? आज तरकारी चाहिँ यही हो। अनि हजुरहरूले के के पकाउनु भयो, के के खानुभयो, कमेन्टमा भन्नुहोला। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। अनि मेरो चाहिँ आज खास के पूजा थियो भन्दाखेरि हाम्रो घर बनाउनु लगाएको, अनि जग आज राख्नुपर्ने थियो। अनि त्यसपछि आजको दिन निस्केको थियो, अनि त्यसको लागि चाहिँ पूजा गर्नु थियो। अनि त्यही भएर आज त्यहाँ पूजासुजा गरेर आएर अनि बनाएको। त्यहाँको भिडियो पनि बनाएको छु मैले, तर धेरै छैन, अलिअलि मात्रै छ। अनि मैले यता आलु हाल्छु। अनि मसला भुटिसकेको थियो। यो चाहिँ हाम्रो घरको अर्ग्यानिक आलु हो, हाम्रो घरको हो। अनि अलिअलि हरियो हरियो पनि थियो, मैले त्यो पनि काटेर खाएको थिएँ, त्यो पनि अलिअलि भएको छ है। अनि चाहिँ मैले उतापट्टि आगोमा आलु पनि राखेको थिएँ। आज चाहिँ मैले चोखा बनाउँछु भनेर। चोखा कस्तो मिठो हुन्छ नि गाइज, अत्तिकै कस्तो मजा आउँछ चोखा खानलाई। अनि मैले चाहिँ मसला हाल्नु सुरु गर्छु। यता हल्दी हालेँ, अब चाहिँ नुन हाल्छु, स्वाद अनुसार नुन हाल्छु। अनि त्यसपछि फेरि धुलो पनि हाल्छु थोरै। अनि त्यसपछि फेरि मसला हाल्छु, जिरा धनियाँको धुलो थियो अनि पिसेको, अनि त्यही हाल्छु। अनि चलाउँछु राम्रोसँग। हेर्नु होला, मैले यसमा चाहिँ आलु मात्रै अहिले चाहिँ, किनभने चाहिँ सुरुमा आलु पाकिसकेपछि अनि बल्ल मैले चाहिँ मटर र अनि च्याउलाई राख्छु, किनभने चाहिँ पहिला आलु राम्रोसँग पाक्नु पऱ्यो नि त होइन। किनभने मटर फ्यात्त कस्तो नराम्रो हुन्छ कि, त्यही भएर सुरुमा मस्त आलुलाई हाल्छु, आलु पकाउँछु अनि बल्ल मटर हाल्छु। हेर्न सक्नुहुन्छ, मटर एक कटोरी बनाएको थिएँ मैले मटर, अनि त्यही हाल्छु। हाम्रोतिर 12 बजिसक्यो गाइस, त्यही पनि अझैसम्म घाम लागेको छैन। अनि हजुरहरूकोतिर घाम लागेको छ कि छैन, अनि कतिको जाडो छ हजुरहरूकोतिर? अनि यो चाहिँ आलु पाकेको किनभने हेरेको, किनभने फेरि आलु पाकेन भने चाहिँ हुन्छ नि त, अनि त्यही भएर आलु पाकेको किन भनेर मैले हेरेँ। यो चाहिँ मैले चोखा बनाउनको लागि आलु लिएको थिएँ, आलु मैले पोल्न राखेको थिएँ। त्यसपछि प्याज, टमाटर, हरियो खुर्सानी अनि धनियाँ मैले काटेर त्यसपछि आलुलाई मिक्स गरेर अनि सबै ठिक्क पारिसकेको थिएँ, नुन पनि हालिसकेको थिएँ। अनि मैले चाहिँ यता कागती निचोर्न लाग्छु गाइस। कागती निचोरेँ, कस्तो मिठो हुन्छ, अमिलो अमिलो टक्क हुन्छ। हजुरले पनि बनाएर खानु होला। अनि हजुरहरूले के भन्नुहुन्छ यसले? हामी चाहिँ चोखा भन्छौँ। हाम्रो थारू समुदायमा चाहिँ धेरै खानुहुन्छ यो। म पनि थारू समुदायतिर बसेको भएर चाहिँ मलाई नि यो खुब मनपर्छ र मैले पनि सानोदेखि बनाएर खाएको थिएँ। हजुरले पनि बनाएर खानु होला भन्न चाहन्छु। मिठो हुन्छ, एकपल्ट ट्राई गरेर हेर्नु। अनि के खाम के खाम जस्तो ग्रेभी हुन्छ नि, तरकारीमा पनि ठ्याक्क तरकारी पकाऊ, अनि त्यसपछि फेरि यो बनाएर खाऊ, अमिलो अमिलो टक्क टक्क हुन्छ। जुन हामीले अचार बनाउन मिल्दैन नि त, के खाम के खाम अचार भन्ने हुन्छ नि, अनि त्यति बेलामा यो बनाएर खाँदाखेरि क्या मजा आउँछ। ल गाइज, हाम्रो खाना रेडी भयो, अब हामी खाना खाने। Thank you so much for watching.